कराएकै नगरपालिकाले हो कि होइन? हामी त शान्त व्यवसायमा थियौँ नि। अहिले प्रहरी हामी भिड्न पर्ने बाटोमा यार। शान्त व्यवसायलाई यार, ल्याउन कहाँसम्म गएको अहिले?
आधी घन्टा भन्ने भयो, आधी घन्टा हो।
मेयरले हामीलाई भिड्न लगाएर छ अहिले। ल नि त यो अवस्था आएर समाधान गरिदिनु पर्छ नि त यार। हामी भिडन्त अवस्थामा थियौँ अहिले। एउटा पर्सन ल्याएर हामीले भिड्न लगाइदिउँ रोडमा यार। हो कि होइन भन न, हामी भिड्न आएको हो यहाँ, हामी प्रहरी भिड्न आएको होइन नि यहाँ। मेयरलाई बोलाउनु पर्यो अहिले।
तिमीले त परिहाल्यौ, तिमीले त परिहाल्यौ, अराजक नबनाऊ के। फेरि साथीहरूले रिसाएर त्यो पक्रो गर्दैन फेरि। त्यही त हो नि। आन्दोलन गर्न सजिलो हुन्छ, त्यसको समाधान यहाँ देख्नुहुन्छ सबै हाम्रो त्यही नै हो। तिमीलाई अलिकति लजिलो हुने बित्तिकै हेर न महिलाहरूले कति उ गरेको अझै साथीहरूले यो गाह्रो छ।
मेयरलाई यहाँ बोलाउनु पर्यो। निष्कर्ष के निक्लिँदैन। मेयर साहबलाई यहाँ बोलाउनु पर्यो, मेयर साहबलाई यहाँ बोलाउनु पर्यो। मेयर साहबलाई यहाँ बोलाउनु पर्यो। होइन नि, होइन विचार गरेर मान्छेलाई मेयर साहब बोलाउनु पर्यो, मेयर साहब कार्यक्रम लाउनु पर्यो।
यहाँ त यी चक्का जाम अस्तिकै बन्द भएको थियो अरे, अब यो अब पुलिसहरूसँगै डिस्कस भइरहेको बसिरहेको।
किन भन्नु न, मेयर साहब समाप्त हुनु पऱ्यो नि त, मेयर साहबको एक्सपिरियन्स समाप्त हुनु पऱ्यो नि। होइन, प्रेस विज्ञप्ति यस्तो के 15 दिन टाल भएछ भनेपछि प्रेस विज्ञप्ति निकाल्दैमा हामी एउटा मौखिक रूपमा
अनि 15 दिन त तपाईँहरूले त्यसो भए त्यही कुरा विश्वास गरे त 15 दिन टाल गर्नु दिएको भए हुन्थ्यो नि त।
15 दिन त टाल भएछ नि त, हिँड्न पनि सकिन्छ नि सर। तपाईँलाई एउटा खोप दियो, त्यसले असर पऱ्यो भने अर्को खोप दिने हो नि त, अनि फेरि त्यही बारम्बार 15 दिन हानिरहने हो र।
त्यसो भए एकतर्फी बाटो त खुलाउँ, अहिले एकतर्फी बाटो त फोन गरेको छु मैले, मेयर साहबलाई पनि फोन गरेको छु। मेयर साहबले म
मेयर साहबलाई बोलाउनु पर्यो, मेयर साहबको कार्यकक्षमा जानु पर्यो क्या। यहाँ डिस्कस गरेर काम छैन। यहाँ उहाँहरूले कार्यक्रम राख्नु पर्यो कि मेयर भएर जानु पर्यो कि मेयरलाई यहाँ ल्याउनु पर्यो।
हामी झगडा गर्नु
एउटा पर्सनले चाहिँ गराइदिनु खोज्ने नागरिकले यार।
होइन, अहिले भर्खर मेयर साहबले समन्वय गर्नुहुन्छ, 15 दिनमा 20 खोलिदिन्छु
पक्षमा हाम्रो एउटा छ नि त, हामी त पार्किङको प्रब्लम छ, पार्किङको
15 मिनट
यहाँ त मेयरको अवस्था ल्याइदिनु क्या हो कि भन न।
कार्यान्वयन त सर हामीले तपाईँको प्रतिनिधिलाई लिएर गएर मेयर साहबसँग बसाइदिएको हो कि होइन?
उहाँ चाहिँ हामी झगडा काम छैन के।
अनि होला नि त।
तर एक मिनटको कुरो हिजो भर्खर बिहान गर्दा गर्दा अहिले गर्दा गर्दा अहिले फेरि तपाईँहरूले पुरा पारिदिनु आएको त्यही कुरा। हिजो त मेयरले त एक मिनट त कुरा गर्नु भएको थियो नि।
त्यो त तपाईँको प्रतिनिधि गएपछि आउनु पर्ने होला नि त एउटा फाइनल डिसिजन।
त्यो हिजो फाइनल गरेकै मेयर साहबलाई यहाँ बोलाउनु न, किन
अब यस्तो यो प्रत्येक मान्छेसँग जवाब दिन सकिँदैन। तपाईँहरूको प्रतिनिधि आउनुहोस्, को हो कुरा गर्ने कुरा गरौँ।
हामी सबै प्रतिनिधि हो सर, सबै एउटै हो प्रतिनिधि।
अनि गएको त खै उहाँले डिसिजन लिएर आएको त खै त उहाँले डिसिजन लिएर आएको त, त्यो त उहाँलाई भन्नु न तपाईँले।
मैले
एउटै कुरा कतिचोटि गर्ने?
सुन्नु न, सबैको माग एउटै हो, 15-20 मिनट खोलिदिनुहोस्। यसले बाटो बिच्छ भन्ने कुरा होइन क्या।
मैले तपाईँलाई रिक्वेस्ट गरेको
त्यो यो सुन्नु यो अवस्था सिर्जना भएकै, अवस्था सिर्जना भएको नै बाटोकै पार्किङको कारणले हो। एउटा पार्किङले गर्दाखेरि हो होइन, पार्किङको समस्याको कारणले
पार्किङको समस्याको लागि कुरा गरौँला सर, होइन?
होइन कुरा होइन।
यो सबै सुन्नुहोस्, बुझ्ने मान्छे
भर्खरै सुन्नु न, भर्खरै हजुरले मलाई फोन गर्नुभयो नि त, मेरो फोन रिसिभ गर्नुभयो, तपाईँको त रिसिभ गर्नुभयो नि त। समस्या सुन्नु न, समस्या नाजुक छ, तपाईँले जानकारी गराउने हो।
समस्या उहाँले सुन्नु, मैले कुरा गरिसकेँ नि होइन।
एसपी साहबले यसलाई तपाईँले
मैले मेयर साहबसँग कुरा गरेको पनि तपाईँले सुन्नु भएको, मैले गरेको कुरा पनि गलत छैन भनेर तपाईँलाई थाहा छ।
हजुर
तपाईँको माग पनि त्यही होला होइन, मैले काम गर्ने आधार वातावरण पनि त्यही होला।
हो
मैले भन्न खोजेको कुरा के भने तपाईँहरूको कुरा छलफल पनि होला, बस्ने कुरा पनि होला। अहिलेको अवस्थामा भनेको तपाईँहरू यसरी यो एउटै कुरालाई बार बार उहाँहरूले भन्नु एउटै कुरा कति गर्ने, आधी बाटो खुलाउँ, तपाईँहरू आधी साइडमा बस्नु, हामी
मेयर खुलाउनुपर्छ भन्ने त्यसले नजानु सर, यो झडप स्थिति ल्याउँदैन।
मैले सुन्नुहोस्,
सुन्नुहोस्, तपाईँहरूसँग हामी सुन्नु न, तपाईँसँग हामी झडप
तपाईँसँग सुन्नु, अघि मात्रै होइन,
काम थाहा भने एउटा बोलिदिनुहोस्,
गर्ने चाहना होइन, होइन झडप गर्ने चाहना होइन, हाम्रो एउटै माग हो,
एउटा सर्वसाधारण आएर म
मेयर साहबलाई बोलाउनुहोस्,
हाम्रो एउटै माग हो।
यहाँबाट त्यहाँ जान पाउँछु भनेर जान पाउनु भने मैले पाउनु मैले पाउनु किन पठाउने?
जे त्यो अनुसार चलाउन के।
होइन सुन्नु न,
त्यो समस्या भोलि तपाईँलाई पनि पर्न सक्छ।
मिडिया आउनु हिजो
होइन सहायक बाटो
सहायक बाटो तपाईँले पनि मेरो अधिकार प्रयोग
यहीँ
सुन्नु न सर, सहायक बाटो जति भनिन्छन् सहायक बाटोबाट खुलाइदिनुहोस्, 15-20 मिनट खुलाइदिनुहोस्, त्यति गरिदिनुहोस् के।
गर्न पाउनु पर्यो भनेर म हटाएँ भने मैले त्यो बाटो खुलाउने नखुलाउने? मैले तपाईँलाई भने हामी आम्ने सामने हुने कुरा नगरौँ सर।
यही बाटो किन खुलाउनु पर्छ होइन?
मैले तपाईँलाई अहिले
आम्ने सामने तपाईँले त भर्खर निम्ताउँदै हुनुहुन्छ त, हामी बारम्बार हामी बाध्यताले खुलाउनु पर्छ भन्नुभएको छ त होइन।
म त कुल भएर सर, म कुल भएर अहिलेसम्म तपाईँहरूसँग गरी आधा घन्टा यही कुरा गर्थेँ त।
यो 15 मिनटको लागि सुन्नु न, यहाँबाट गए पनि त्यही हो, सहायक बाटोबाट गए पनि ठाउँमा त्यति नै दूरी हो, त्यति नै समय हो। भन्न खोजेको के हो भने तपाईँ यही बाटोलाई किन दबाब दिनुहुन्छ? यही खुलाउनु पनि किन दबाब दिनुहुन्छ?
यही मात्र होइन, कुनै पनि बाटो ब्लक गर्न पाइँदैन क्या सर, यो कुरा बुझ्नु तपाईँले।
हो त्यही त नि, सहायक बाटो हुँदाहुँदै तपाईँ यसैलाई मात्र किन पहल गर्नुहुन्छ
होइन सर, मेयर साहबलाई बोलाउनु न, फोन गरेर।
बाटो खुलाउनलाई?
मेयरले बोलाउनु न, यहाँ सकिहाल्यो नि त कुरा।
यो मेयर साहबले हामीलाई भिडन्त गराइदिनु खोजेको रहेछ यार। एउटा प्रसङ्ग ल्याएर जनतालाई भिडाएर छोडिदिनु यार, हो कि होइन भन्नु न। यहाँ आन्दोलन भाषा आउनुपर्छ नि त एकचोटि। प्रसङ्ग एकतिरको एकतिर झडप गराएर छोडिदिनु यार, जनता मारेर खोजिदिनु यार। मेयरले हामीलाई भिड्न लगाएर रहेछ अहिले। ल यो अवस्था आएर समाधान गरिदिनु पर्छ नि त यार। हामी भिडन्तको अवस्थामा थियौँ अहिले, एउटा प्रसङ्ग ल्याएर हामीले भिड्न लगाइदिनु रोडमा यार। हो कि होइन भन न, हामी भिड्न आएको यहाँ, हामी प्रहरीसँग भिड्न आएको होइन नि यहाँ। मेयरलाई बोलाउनु पर्यो अहिले।
कन्ट्रोल नै गर, अराजक नबनाऊ। तिमीले त परिहाल्यौ, तिमीले त परिहाल्यौ, अराजक नबनाऊ के। फेरि साथीहरूलाई रिसाएर त्यो पकड गर्दैन फेरि। त्यही त हो नि। आन्दोलन गर्न सजिलो हुन्छ, त्यसको समाधान यहाँ लेख्नुहुन्छ सबै हाम्रो त्यही नै हो। तिमीलाई अलिकति नजिलो हुने बित्तिकै हेर न महिलाहरूले कति उ गरेको अझै साथीहरूले यो गाह्रो छ।
त्यो गराएकै नगरपालिकाले हो कि होइन? हामी त शान्त व्यवसायमा थियौँ नि अहिले। प्रहरी हामी भिड्न पर्ने बाटोमा यार। शान्त व्यवसायलाई यार ल्याउनु कहाँसम्म गएको अहिले? गऱ्यो।
आधी घन्टा भन्ने भयो, आधी घन्टा हो।
त्यो सालेले बन्द गर्ने अनि मैले चाहिँ 4 लाख रुपियाँ बढी दिएछु। त्यो बैकुण्ठे चोरले गर्दाखेरि जहिले पनि अत्याचार गर्ने जहाँ भेट्छ त्यहीँ टाउको फुट्छ। जानु पऱ्यो त। त्यसलाई के खान्छ? व्यापार गरेर व्यापार खानु नदिने। पहिला 4 लाख रुपियाँ त्यसले तिरायो हामीलाई। तिमीहरूले पसल बन्द गर्ने अनि हामीले फोकटै पैसा तिर्ने। अहिले त्यस्तो गर्छ। कहिले नबोलेर एक्लै।
तपाईँले बैकुण्ठलाई उठाइराखेर शान्ति सुरक्षा दिएर बोल्न लाउनुहोस्। हामी सबै जनता माथि जान पाउनुपर्छ।
नत्र आउनुपर्छ यार, खतरा भयो अब।
हजुरले शान्ति सुरक्षा दिनुहोस्, हामी केही गर्दैनौँ उसलाई बैकुण्ठलाई।
होइन, हामी केही गर्दैनौँ, हामी केही पनि गर्दैनौँ।
केही गर्दैनौँ, त्यहाँ माइकिङ दिएर बोल्न दिनुहोस्।
उहाँले भन्नुपर्ने कुरा के हो राखिदिनु पर्यो क्या, कि खोल भन्नु पर्यो कि बन्द गर्ने भन्नु पर्यो पार्किङ, दुईटा कुरोमध्ये एउटा कुरा भनिदिनु पर्यो।
यत्रो जनता घाममा घन्टौँ।
ट्राफिकहरू के मुखमा बस्न त परै जाओस् होइन, अहिले हामीलाई के भन्नु अगाडि आउँछ आफ्नो जिम्मेवारी त बोल्नु पर्यो। ट्राफिकको काम भनेको सुरक्षा दिन भन्दा कसको लाइसेन्सहरू छैन चेक काटेर राजस्व असुलमा मात्रै व्यस्त छन् कि। जेब्रा क्रसिङमा ट्राफिकै हुँदैन, गाडीले रोकेको हुँदैन, त्यहाँ ध्यानै छैन प्रशासनको ध्यानै छैन कि। प्रशासनको ध्यान जानु पर्ने ध्यान छैन, नचाहिने कुरामा चाहिँ ट्राफिकहरू।
छेकिदियो। तर व्यापार कस्तो ऊ भएको है, सिधै भएको के। त्यही भएर तर मान्छे रिसाएर आएको नि उनीहरू व्यापार। माथि मलाई।
एकजनालाई एउटा भन त, मेयरलाई छिटो बोलाउन न, भित्र हिँड त, त्यहाँ त भत्कियो। बोलाउने बोलाउ भन। मान्दिनँ मान्दिनँ, राम्रै कुरो हो। यिनले हामीलाई मान्छे गर्ने कुरा बुझ्नु नि। उहाँहरू आएर प्रशासन आएर हामीले के भन्छ, हजुरहरू आएर हुनेवाला के पनि गर्नु, हाम्रो मागहरूले पुरा गर्नु पर्ने, हाम्रो शान्ति सुरक्षा पनि दिने, बुझ्नुभयो नि। अब के गर्ने भन्नु, मसँग धेरै आइडिया छ फेरि, तर चाहेपछि विध्वंस नि गर्नुपर्छ कि मान्छेले।
हुन्छ,
आपत लास्ट स्टेपमा के गर्ने, मर्नुभन्दा बोलाउनु निको भने त परेन।
होइन, त्यतिसम्म त नजानु।
त्यसो तपाईँ आधा घन्टा भन्यो, एक घन्टा भयो यार अहिले।
एक घन्टा त भयो, आधी घन्टा भयो।
आउँछ भने जनतालाई भनिदिन्छ सबैलाई।
पार्किङ गर्न दिएन भनेर, पार्किङ गऱ्यो भने व्यापार घट्छ अरे।
कोही नजानु, ल तपाईँहरू वान वे पार्किङ गर्न नआउनु, हामीलाई चाहिएको वान वे पार्किङ 4 जना।
ठिक हुन्छ, माथि बस्छ, हामी तल बस्छौँ, शीतल पनि छ त्यहाँ।
तनाउ फ्रेस खालको आज खै त विकासजी बैरेनी छोरी भएपछि भयो। ठिक छ ठिक छ ठिक छ। काम गर्नु पऱ्यो के भएको नि? त्यही हो। सकिएन।
हिजो उहाँ हुनुहुन्छ कि प्रत्यक्ष उहाँ हुनुहुन्छ। हामी बेलुकासम्म हामी वान साइडेड पार्किङ मार्किङ सहित हामी छोड्छौँ भनेर भन्नुभएको हो।
त्यही त वान साइडको बोर्ड अर्को विज्ञप्ति चाहिँ अब एकछिनमा
उहाँहरूले कुन चाहिँ ग्राहक हो भनेर कसरी चिन्नुहुन्छ?
तपाईँ हामी सबैजनाले अहिले 15 दिनको लागि चाहिँ हजुर के हो भने इमान्दारिता अप्नाइदिउँ, त्यति हो, अरू कुरा के छ?
15 दिन ठिक हो, हामी मान्यौँ। तर हिजो त भन्नुभयो हामी बेलुकासम्म हामी चाहिँ तपाईँहरूलाई चाहिँ के गर्छौँ भनेर भन्नुभएको
होइन। अब सुरक्षा निकायलाई
होइन हो, विज्ञप्ति हो, उहाँहरूले विज्ञप्ति
त्यो विज्ञप्ति अब आएपछि हामी बोर्ड हटाइदिन्छौँ।
हामी आफै हट्छौँ क्या, यो आफै हामी सबै
त्यसले आफ्नो
भएन कि
अब त्यो कुरा हो भने अब यो हामीले ट्राफिकले पुलिसले त्यो तपाईँले धेरै केही गर्नु पर्दैन, आफै चट्ट व्यवस्थित गर्नु।
हामी गर्छौँ भने
तपाईँहरू युनिफर्म लगाएको पुलिस होइन, ट्राफिक पनि तपाईँ, पुलिस पनि तपाईँ, हामी युनिफर्म लगाएर मात्रै पुलिस छ होइन, त्यो छुट्टै हो। त्यही भएर सबैले आफ्नो आफ्नो जिम्मेवारी यो भन्ने कुरा पूर्ण रूपमा अनुशासन भन्ने कुरा पालना गर्नु भइहाल्छ।
म भन्नु पऱ्यो सबैले
त्यस्तो भयो भने तपाईँहरूले पनि भन्नु पऱ्यो।
होइन, चार पाइन्टको सवारीको त हामी आफै विरोधी हो कि।
आज म कहाँ एउटा व्यापारी आएको थियो,
सकेसम्म हामी
किन म घरमा आउँछ नि, मैले
त्यही गर्नु त
जरिवाना लगाइदियो भने त मलाई नमार्दा हुन्छ नि त। पर्छ त्यही त होइन।
म आफै पर्छु त्यो भिडियो छेउमा गाउँको बेच्न कति
अस्ति 4 दिन अगाडिको कुरो हाम्रो विवेक दालाई परेन भने मैले विवेक दाई भन्दा भन्दा सुन्नु भएन।
होइन, छोडियो। सुन्नु न, चार पाङ्ले त हामीले सहमतिमा नछोडौँ भनेर मानिसक्यौँ नि त, तर दुई पाङ्ले मात्रै दुई पाङ्ले पाउनु
दुई पाङ्ले त पाउनु पऱ्यो नि त है। दुई पाङ्ले खासै अफिसै पाउँदैन कि यहाँ रोडमा के कसो गर्छ?
बजार छ त, बजार छ।
अव्यावहारिक चाहिँ यो चाहिँ निर्णय हो।
यथावत हुनु पर्यो, पहिलाकै अनि व्यवसाय र ग्राहकको भनेर पनि भएन कि बरु रेखाङ्कन गरौँ, त्यहाँ नअटेको अटेको।
आइडिया।
भाइ एक साइड दिने अलिक कडा समाचार हालिदिनु
आज पनि अनि बाहिर आएर बोल्नु,
बाहिर आएर बोल्नु किन पर्छ भने त्यो हाम्रो लिडरसिप भए त भइहाल्यो, किन बाहिर आएर बोल्नु पर्यो? मेयर साहबले सरी भन्नु पर्ने छैन नि यार।
गल्ती भयो सरी भन्नुपर्छ नि मेयर।
ए बाबा, हाम्रो माग कुरा गर्नु।
गल्ती भयो भने तिमीले पनि भन्नुपर्छ, मैले पनि भन्नुपर्छ।
एजेन्डा के एजेन्डा के के हामीले यहीँ निर्णय गरौँ, हाम्रो माग के के हो?
सम्बोधन गरेको भए
हिजोबाट आज हुन्छ भने आज समाधान गरौँ न।
यो आज कसैले पनि पसल व्यवसाय बन्द
साथीहरूले अलि लाउड सरले के गरौँ भने
त्यो भनेको त प्रक्रियामा चरणबद्ध रूपमा जाने कुरा हुन्छ, एकैचोटि आक्रोश गर्ने कुरा हुँदैन नि। यसले चाहिँ नेगेटिभ लिँदैन के हुन्छ?
एउटा हाम्रो स्थानीय
उहाँले केही रोक्नुहुन्न, हामी यहीँ बस्छौँ, 9:30 बजीभित्र समाधान हुन्छ। बाटो रोकिने क्रममा अर्को उस बाटोबाट खुल्न लगाइदिनु, छोडिदिनु। यो बाटोको विषयमा वैकल्पिक बाटोबाट हिँड्न लगाइदिनुहोस्। अरू दिनमा वान वे हुन्छ नि, आज वैकल्पिक हुँदैन, वैकल्पिक हिँड्न लगाइदिनुहोस्, हामी यहीँ बस्छौँ, छोडिदिनुहोस्। तपाईँले दबाब नदिनुहोस् यो बाटो खोल्ने विषयमा। सर दबाब नदिनुहोस्, वैकल्पिक बाटो जति पनि छ वैकल्पिक बाटो हिँड्न लगाउनुहोस्। आज 1 घन्टा 1.5 घन्टाको लागि तपाईँ त्यति रिक्वेस्ट मान्नुहोस्। हामी मुद्दे रोडमा आउनु चाहेको, व्यवसाय मुद्दे रोडमा आउनु चाहेको होइन।
मैले एउटा कुरा मात्र अनुरोध गरेको हजुरहरूलाई, मात्र एउटै कुरा के हो भने मेयर साहब र व्यवसायीहरूको कुरा हुनु पर्यो भन्ने मात्र।
होइन, मेयर साहब र व्यवसायिक कुरा हुने विषयमा 9:30 बजे टाइम दिनुभएको छ। हामी सुन्नु, हामी यही समूहले बसेर यहीँ एउटा एजेन्डा निकाल्छौँ, एउटा माग राख्छौँ, 4-5 वटा माग हुन्छ। त्यति बेलासम्म तपाईँले
बस्ने कुरा मात्र हो नि सर, बस्ने कुरा मात्र हो नि।
होइन, हामी यहीँ बस्छौँ, नाका यहीँ छ, हामी नाकामा बस्छौँ।
हामी पनि त्यहीँ बस्छौँ।
आधी घन्टा 1 घन्टाको लागि तपाईँले बाटो खुलाउनु सुन्नुहोस्, आज अफिस बिदा हो, सिडोको गाडी हिँड्नु पर्दैन, होइन, एसपी गाडी हिँड्नु पर्दैन, पर्दैन नि, एसपी गाडी हिँड्नु पनि बाइकले मार्छ, वैकल्पिक बाटो हिँड्न लगाउनु छोडिदिनुहोस् यो विषयमा। अहिले चाहिँ अलिकति यो माइकलाई पनि सम्बोधन गर्नु।
होइन, तपाईँको कुरा सुनेको छैन, नत्र त हामी अहिले हटाउँ।
बाटो यो भएको छ, बाटो तपाईँले खुलाउनु पर्छ, के को लागि?
बाटो त
के को लागि खुलाउने हो? के अहिले बाटो के को लागि
के को लागि भन्नाले यस्तो हुन्छ सर, जस्तो के भने यहाँ व्यापार व्यवसाय गरेर बस्ने, यहाँ पार्किङ हुनु पर्यो।
अहिले हजुरहरूको कुरा केही सुनिँदैन, हामीलाई एकछिन हाम्रो साङ्केतिक आन्दोलन गर्न दिनुहोस्। यत्रो पसल बन्द गरेर बसेको छ, यो चाहिँ अहिले कुरा नगर्नुहोस् सर। तपाईँहरूको केही कुरा सुनवाई हुँदैन। तपाईँहरूको प्रमुखहरूलाई ज्ञापन पत्र दिइसकेको छ, एसपी सरलाई दिएको छ, नगरपालिका दिएको छ, सबैलाई दिएको छ।
यहाँबाट गाडी आउँछ भने पार्किङ पनि हुन्छ, बाइक स्कुटीहरू, नत्र भए यहाँ गाडी अब हामी जाँदैनौँ।
साँघुरो ठाउँमा पार्किङ गर्न ठुलो ठाउँमा चाहिँ रोक्नु के हो यो?
अब हामी त
मेरो कुरा सुन्ने।
तपाईँहरूको जस्तो के छ भने यो चाहिँ तपाईँहरूले जस्तो नगरपालिकाले चाहिँ लगाएको कुरा हो, नगरपालिकासँग बस्नु। यसरी चाहिँ के भने
बोलाउनु पर्यो।
नगरपालिकालाई त नगरपालिकामा बोलाउने होला नि त, रोडमा बोलाउने
हामीले यो गरेको
मेरो कुरा सुन्नु न, तपाईँहरू चाहिँ दुई चारजना यहाँबाट प्रतिनिधि छानिनुहोस् होइन, हामी उता कुरा गर्छौँ, नगरपालिका जाउँ, त्यहाँ गएर कुरा गर्नुहोस्।
हाम्रो कुरा सुन्नै नभएको भएर हामीले यो गर्न बाध्य भएको, बुझ्नुभयो नि?
बाटो त गर्न पाइएन नि त।
हामी 10 दिन पसल बन्द गरे पनि हामी यो आन्दोलन
ठिक छ, छलफलबाट निस्किन्छ नि त कुरा।
मेयर साहबलाई बोलाउनु पर्यो यहाँ।
होइन, छलफलबाट निस्किन्छ।
पार्किङ रोक्नेलाई कसले हो त्यसलाई बोलाइदिनु।
नगरपालिका जाउँ, नगरपालिकामा कुरा गरौँ नि त, रोडमा आएर त कुरा हुँदैन नि त।
विषय नै रोडको भयो कि सर, विषय नै रोडको हो। अनि तपाईँले यहाँ गाडी छिर्न दिनुहोस् भन्नुहुन्छ, हाम्रो गाडी छिर्दाखेरि हाम्रो अब आफन्त आउँछ, हाम्रो घराडी पार्किङ नगर्ने, एक किलो पार्किङ नदिनुहोस्, के गाडी छिर्नु दिनु तपाईँको? अनि
मेयर साहबलाई सम्पर्कमा बोलाइदिनु, हामी यहीँ आऊ, उहाँ सम्पर्कमा आउँछ।
बोलाइदिन्छौँ, यो बाटो अहिले बन्द नगर्नु।
ल एकैछिन सम्पर्क बाबु, कोठामा बसेर बोलेर हुन्न, फिल्डमा आएर बोल्न सक्नु, जनताको माझमा चाहियो नि, जनताको माझमा बोल्न सक्नु पऱ्यो नि।
यो पौरसभा गर्ने जिन्दगी लगायो तपाईँ नगरपालिकाले। हेर्नुहोस् तार कति खसेको छ, कति जोखिम छ, जोखिम छ।
सकारात्मक सन्देश एउटा पनि छैन, नकारात्मक सन्देश
कम्युनिस्टहरूले 10-12 जना भन्नुभयो, 15 जना छानिनुहोस्। हामी नआउँदा सर, हामी नआउँदा सडक नछोड्ने, अनि हामी जाँदैनौँ।
बाटो छोड्ने होइन।
सुन्नु न, हुनुहुन्छ सर, होइन मेयर साहबले कसलाई बोलाउनु भयो? बजार इकाइको सभापति अथवा हाम्रो प्रतिनिधिलाई त बोलाउनु पर्यो सर, बोलाउनु पर्यो नि मेयर साहबले, मेयर साहबले बोलाउनु पर्यो सर। निषेध गर्नुभन्दा अगाडि एकपटक छलफल चाहिँ गराइदिनु न सर भनेर हामीले एसपी सरलाई हात जोडेको हो, ट्राफिकलाई हात जोडेको, सिडिओलाई हात जोडेको हो। तर मेयर साहबसँग जाँदाखेरि चाहिँ म चाहिँ जान भ्याउँदिनँ, साथीहरू जानु।
अब मेयर साहबसँग बसेर तपाईँहरू यो विषयमा छलफल गर्नुहोस्। सुन्नुहोस् है, के फेरि के भनेको छ भने त्यहाँ पनि तपाईँहरूले पनि हेर्नुभएको होला, विज्ञप्तिहरू हेर्नुभएको होला, निर्णय हेर्नुभएको होला। त्यसमा के भनेको छ भने यो पूर्ण रूपमा अहिले लागू हुने भन्ने विषय होइन। यो चाहिँ पहिला 10-12 दिन यसलाई चाहिँ ट्रायलको रूपमा हेरौँ, गरौँ, तपाईँहरूसँगै बस्नु। पालिका त आखिर तपाईँहरूकै हो नि त।
किन ट्राफिक प्रहरी व्यवस्थापन तपाईँहरूको मुठभेड गर्ने गरेर पुरा बख्तरबन्द
होइन, हामी त होइन, हामी त आवश्यक सुरक्षा त
गर्ने त ट्राफिकले गर्न सक्दैन, त्यो जिम्मेवारी उहाँहरूको हो कि तपाईँहरूको हो?
सुरक्षा त आवश्यक सुरक्षा व्यवस्था त मिलाउनु
होइन, हामीले केही गर्दैनौँ, केही
तपाईँहरू चाहिँ दुई चारजना यहाँबाट प्रतिनिधिहरू छानिनुहोस्, हामी उता कुरा गर्छौँ, नगरपालिका जाउँ,
त्यस्तो हुँदैन, हाम्रो हाम्रो ज्ञापन पत्र गइसकेको छ
हाम्रो कुरा सुन्नै नभएको भएर हामीले यो गर्न बाध्य भएको, बुझ्नुभयो नि?
बाटो त गर्न पाइएन नि त।
हामी 10 दिन पसल बन्द गरे पनि हामी यो आन्दोलन
ठिक छ, छलफलबाट निस्किन्छ नि त यो कुरा।
मेयर साहबलाई बोलाउनु पर्यो यहाँ।
हो, होइन, मेयर साहब सम्पर्कमा आउनु पर्यो नि, मेयर साहब सम्पर्कमा आउनु पर्यो। मेयर साहब सम्पर्कमा आयो भने
मेयर साहब यहाँ आउनु पर्यो, हामी जान्न।
मेरो कुरा सुन्नु न, तपाईँहरू चाहिँ दुई चारजना यहाँबाट प्रतिनिधिहरू छानिनुहोस्, हामी उता कुरा गर्छौँ, नगरपालिका।
त्यस्तो हुँदैन, हाम्रो हाम्रो ज्ञापन पत्र गइसकेको छ सर।
हाम्रो कुरा सुन्दै नभएको भएर हामीले यो गर्न बाध्य भएको, बुझ्नु भएन?
पसल हामी छोड्दैन, हामी 10 दिन पसल बन्द गरे पनि हाम्रो यो आन्दोलन।
ठिक छ, छलफलबाट निस्किन्छ नि त यो कुरा।
मेयर साहबलाई बोलाउनु पर्यो यहाँ।
हो होइन, मेयर साहब सम्पर्कमा आउनु पर्यो नि। मेयर साहब सम्पर्कमा आउनु पर्यो।
मेयर साहब हामी यहीँ बस्छौँ, हामी
मेयर साहब सम्पर्कमा आइसक्यो भने
मेयर साहब यहीँ आउनु पर्यो, हामी जान्न।
म
ए,
ए प्रहरीको बाक्लो उपस्थिति छ। जुन सफा सडकमा व्यवसायीहरूले धरना गरेका छन्।
यिनीहरूको हक छ यो, यिनीहरूको हक छ त उद्योग वाणिज्यले जिम्मा लिन्छ, हामी जिम्मा लिन्छ भनेर बाइक गर्दैन। उद्योग वाणिज्यले जिम्मा लिन्छ नि त। यहाँको मोटरसाइकलको पार्किङको विषयमा चाहिँ हामी काम गर्छौँ भनौँ।
दमौलीमा अहिले पनि प्रहरी र व्यवसायीहरू बीच वादविवाद भएको छ। सफा सडकमै पार्किङ गर्न पाउनुपर्छ भन्ने व्यवसायीहरूको धारणा रहेको छ भने नगरपालिकाले 15 दिनका लागि विभिन्न ठाउँमा पार्किङ निषेध, वान वे र गरेको छ। दमौली बजारमा विशेष बजार क्षेत्रभित्र जथाभावी रूपमा पार्किङ गर्दाखेरि दुर्घटनाहरू बढ्ने गरेको, सवारी आगमनमा समस्या हुने गरेको भएर चाहिँ सबै पक्षको छलफलपछि यो निर्णय गरेको थियो। यो 15 दिनका लागि गरेको थियो।
पहिले भएको
के अरे
3-4-5 वर्ष पहिल्यै निर्णय भयो अनि ब्याक
झन् जम्मैतिर भयो के हो
झन् अर्को आन्दोलन हुन्छ। यो अहिलेको राष्ट्रमा सरकार
गइदियो हुन्थ्यो भन्ने छ क्या?
हामीलाई त के भयो, फेरि अर्को आउँछ, अर्को।
कति राम्रो देखियो यार।
पेटीमा मान्छे मोटरसाइकल राखेर पार्किङ गरेको छ, मतलब छैन। पेटीमा पार्किङ छ त्यो मतलब छैन। पेटीमा उहाँ सबै सामान छ, मतलब छैन। ल त्यहाँ हेर्नुहोस्, पेटीकै पार्किङ
यही हो। ल भेट हुन्छ, आउँदाखेरि नि हो, ल फोन गर्छु। यतातिर अलिक टाढो छोड्यो भाइ, जस्ता तस्तै भाइ बुढो भयो। यताबाट देखाउने अब क्या।
यहीँ आउनुपर्छ, वैकुण्ठ निर्माण यहीँ आउनुपर्छ। हामी सभा सडकमा यत्रो वर्षदेखि बसेको मान्छे, हामी नराम्रो मान्छे हो। हामी पसल बन्द गरेर निस्किने त्यतिकै हो। आउनु पर्यो, आउनु पर्यो, यहीँ आउनु पर्यो। होइन, हामीले हाइवेलाई जाम गरेको छैन। दुईजना प्रतिनिधि लगेर उनीहरूको कुरा नसुनी बन्द गरेर आउनु यहीँ हुन्छ सर, यहीँ हुन्छ। हामी यत्रो व्यवसाय बन्द गरेर राम्रो कुरो होइन। छलफलबाट तपाईँले दुईजना प्रतिनिधि लगेर
बाइक र स्कुटीको पार्किङको सवालमा छुट हुन्छ भन्ने हो भने गइन्छ। चार पाङ्ग्रे गाडीहरू, मालवाहक गाडीहरू अरू के के व्यवस्थापन गर्नुपर्छ।
मान्छ त्यो हिसाबमा हो भने
होइन, हाम्रो माग जे छ त्यसैमा नै समाधान हुन्छ भनेर जाने त हो नि, सम्बन्ध नै हुँदैन भने के जानु छ र हो, होइन र? अनि हामी एजेन्डा लिएर जाने त्यसमा समाधान होइन त विकल्प छँदैछ त।
गाडी रोकिँदै रोकिँदैन के सर?
हामीले त तपाईँहरूको छलफल हुन मिलाइरहेको छौँ।
जहिले पनि आन्दोलन तुल्याउने भन्ने आन्दोलन तुल्याउनको निम्ति बाटा भनिन्छ र बाटा लगिन्छ, घुमाइन्छ, अनि यो बाँस हिंसात्मक बनाइन्छ। यो हिजोकै होइन सर, होइन, बाटा बनाउने टोलीहरू जानुहोस्, हामी यहीँ बाटा जाने टोलीहरू
प्रतिनिधि जानु
रहरले आएको बाध्यताले आएको। अनि
मान्छे एकजनालाई धरपकड गर्नु पर्ने बजार सबै जान्छ त्यो। यो कुरा प्रशासन क्लियर हुनुहोस्। एकजनालाई हात हाल्नुभयो, एकजनालाई लानुभयो भने बजार सबै जान्छ त्यो। यो कुरा नि क्लियर हुनुहोस्। यो कुरामा चाहिँ तपाईँहरू सचेत हुनुहोला। अनि यो चाहिँ अहिले के भने त्यो 5 मिनट बन्द हुँदैमा ओहो व्यास नगरपालिकाले त्यो रेकर्डै एकदम ब्याड भयो भने त्यो कुरा चाहिँ नसुनाउनु, त्यो कुरा नसुनाउनु।
मेयर साहबले के भने तपाईँको हाम्रो कुरै नसुनाउनु।
मेयरले त सुन्नु भएन, मेयरले त सुन्नु भएन।
यसलाई लास्ट निर्णय भनेको छैन है। फेरि एउटा कुरा चाहिँ के बुझिदिनु भने यो लास्ट निर्णय चाहिँ होइन, यो चाहिँ ट्रायल फेज नै भनेको छ। ट्रायल फेज नै
हकारेर पठाउने होइन नि त, कसरी हकारेर पठाउनु?
यो सफा गर्नुहोस् न, ल यो गर्नुहोस् न, तपाईँले गर्नुभएको छ।
फोहोर मैलाको व्यवस्था पनि केही पनि छैन यहाँ आएर यस्तो गर्ने।
यो पोल सफा गर्ने जिन्दगीलाई तपाईँ नगरपालिकाले हेर्नुहोस् तार कति
यो कुरा चाहिँ क्लियर हुनु पऱ्यो।
कति जोखिम छ, जोखिम छ।
सकारात्मक सन्देश एउटा पनि छैन।
15जना 10-12 जना भन्नुभयो, 15जना छानिनुहोस्। हामी नआउँदासम्म
छोड्ने होइन, छोड्ने
बाटो
छोड्ने होइन।
होइन, हामी जान्छौँ।
यता आउनु न तपाईँको इन्ट्रेस्ट हो कि मेयर साहबको इन्ट्रेस्ट हो?
होइन, त्यही त मेयर साहबको सुन्नु न, यसको लागि त हामीले दुई पक्ष तपाईँहरू बसेर
तपाईँ क्लियर गर्नु। मेयर साहबको पहिला भन्नु।
कुरा क्लियर
मेरो जवाब दिनुहोस् न।
तपाईँले मेयर साहबलाई बोलाउनु भएको
तपाईँको इन्ट्रेस्ट हो कि मेयर साहबको इन्ट्रेस्ट
मेयर साहब तपाईँको नगरपालिकामा हुनुहुन्छ, उहाँले
हुनुहुन्छ, त्यो कहाँ हुनुहुन्छ हामीलाई जानकारी चाहिएन।
समन्वय भएको छ।
होइन, मेयर साहबले कसलाई बोलाउनु भयो?
चाहिने
पदरिकाको सभापति अथवा
उहाँको इन्ट्रेस्ट
मेयर साहब
क्लियर गर्नुहोस्, के छ हामीलाई जानकारी
ठुलो मान्छे
म लिएर आउँछु भन्ने कुरा नगर्नु। मेयर साहबलाई
यस्तो हो क्या सर, सार्वजनिक
हजुरहरूले पनि
वैकल्पिक बाटो छ नि, वैकल्पिक बाटो छ नि, वैकल्पिक बाटो छ कि छैन?
कतिपय अवस्थामा यो रोक्नुपर्ने अवस्थामा रोकिन नि पर्यो होइन। अब
वैकल्पिक बाटो छ नि, एम्बुलेन्स आउँदैछ कि?
समस्या छ, समस्यालाई चाहिँ के भने दुई पक्ष बसेर संवाद गरेर संवादबाट समाधान आउने हो होइन, रोडमा बसेर पनि समाधान आउने कुरा होइन। त्यसको लागि त दुई पक्ष बस्नुपर्ने होला। फेरि यो चाहिँ के छ भने सुन्नुहोस् है, यसको लागि
ज्ञापन पत्र बुझाउँदा हाम्रो एउटै मात्रै माग के थियो सर भने यो दुई पाङ्ग्रे साधनलाई पार्किङ निषेध गर्नुभन्दा अगाडि एकपटक छलफल चाहिँ गराइदिनु न सर भनेर हामीले एसपी सरलाई हात जोडेको हो, ट्राफिकलाई हात जोडेको, सिडिओलाई हात जोडेको हो। तर मेयर साहबसँग जाँदाखेरि चाहिँ म चाहिँ जान भ्याउँदिनँ, साथीहरू जानु।
अब मेयर साहबसँग बसेर तपाईँहरू यो विषयमा छलफल गर्नुहोस्, सुन्नुहोस् है।
तर सुन्नु न सर, अब एउटा कुरो के थियो भने ट्रायलको लागि भने त ट्राफिक मात्रै हुन्छ होला, हामीलाई त पुरा बन्दोबस्त कार्यक्रम त आइन सर। तपाईँहरू त हाम्रै मान्छे हो, हामी तपाईँहरूसँग किन डराउनु पर्यो? नगर हामीले यो दबाब दिएको, हामीले यो दबाब दिएको नगरपालिकाको मेयर साहबले बोलाउनुहुन्छ, छलफल हुन्छ, त्यसको लागि दबाब।
व्यवसायहरू मुठभेडमा आउँदै आउँदैन,
मेयर साहब भन्दा जनता नै ठुलो होला।
तपाईँलाई
मेयर साहब त यहाँ आएर समाधान गर्न सक्नु पर्यो नि।
अनि इन्सपेक्टर साहबले के भनेर लिएर गएर हुन्छ यो आन्दोलन किन हो?
हुँदैन, दुईजना गएर त हुँदै हुँदैन, यहाँ सल्लाहले जानु पर्यो।
व्यवसायीहरूले पसलहरू बन्द गरेका छन्। प्रहरी बाक्लो सङ्ख्यामा उपस्थिति छ।
सुन्नु न, ए हुन्न कि त्यो सबै होइन कि कस्तो त्यहाँ गएर लफडा गर्ने हो र तपाईँहरूको माग पुरा हो, हामीले माग पुरा गरेर जाने हो कि? सुन्नु न मेरो कुरा, सुन्नु न, मेरो माग हाम्रो माग पुरा होस् भन्ने चाहने हो नि त। होइन सुन्नु न मेरो कुरा, हाम्रो माग पुरा होस्, हामीले पार्किङ गर्न पाउँछ भन्ने चाहने हो। त्यो कुरा हुन्छ भने के सबै जानु पर्यो नि त। हिजोको कुरा छोड्नु न, आजको कुरा हेरौँ न। बाहिर आएर बोल्नु किन पर्यो भनेको त्यो हाम्रो लिडरसिप भए त भइहाल्यो, किन बाहिर आएर बोल्नु पर्यो? मेयर साहबले सरी भन्नु भएन भने त फेरि ए बाबा हाम्रो माग पुरा गर्ने एजेन्डा के के हामीले हेरिरहेको हाम्रो माग के के हो यहीँ गरौँ न त।
ए हाम्रो माग पार्किङ गर्न पाउँ हो, त्यो अरू के चाहियो? अरू के गर्नु? एजेन्ट 10वटा किन लानु पर्छ?